सो साथीहरू, अब चाहिँ आर्मी लागिसकेको छैन, अब चाहिँ एकछिनमै माइकिङ भएर 144 धारा एकदमै लागु हुन्छ है। सो म पनि अब यहाँबाट लागेँ। सो साथीहरू, यहाँ के अरे तिनकुने यता पुलको अगाडि छु होइन, एकदमै तनावग्रस्त स्थिति रहेछ। परनिर चाहिँ पुलिसहरू टन्न छ होइन, यहाँदेखि नै बाटोदेखि नै ढुङ्गा मुढाहरू सबै भएर आएको छ होइन।
पुलिसलाई माथि बसेर टियर ग्यास हान्न सपोर्ट गरेर घरै आगो लगाइदियो नि, कस्तो भएको छ त्यहाँ त कर्फ्यू लगाइदियो नि त्यहाँ।
अझै निभेको छैन, दमकल आएको त नानो, तर
तिनवटा दमकल छ पुरै घर।
सो त्यो अगाडि चाहिँ माधव प्रसादको अफिस रहेछ होइन। यहाँनिर चाहिँ एकदमै तनाव एकदमै तनाव स्थिति छ। पुलिसहरू पनि टन्न छ है, ढुङ्गा मुढा यहाँ पुरा भइसकेको छ। कतिवटा घर होइन तिनकुनेमा चाहिँ आगो पनि लागिसकेको रहेछ। सो त्यहाँ परनिर चाहिँ त्यहाँनिर चाहिँ माधव प्रसाद को अफिस रहेछ होइन। एकदमै त्यो चाहिँ एकदमै सबै ऐना छैन, सबै छाङचुङ भइसकेको रहेछ। यहाँ बाटोभरि ढुङ्गै ढुङ्गा छ होइन। अनि तनाव एकदमै स्थिति चाहिँ एकदमै तनाव छ। स्थिति साह्रै एकदमै तनावग्रस्त भइरहेको छ होइन। अब त्यो ढुङ्गा मुढाको सिचुएसन आइसकेको थियो, अनि म चाहिँ त्यहाँबाट फर्केर आएँ होइन। अब हजुरहरूलाई अरू ठाउँको पनि कभर गरेर देखाउने कोसिस गर्छु है त। ए त्यो एरियामा एकदमै डरलाग्दो बवाल भइरहेछ कि। सो बाई the way चियादानी चाहिँ यहाँ रहेछ है त। ओके, सो कर्फ्यू लागिसकेको छ होइन अहिले चाहिँ। अनि कोटेश्वरदेखिको लिएर गौशालासम्मको चाहिँ कर्फ्यू लागेको छ। अब ग्रुपमा हिँड्नु त्यहाँ मिल्दैन होइन, अब एक्लै हिँड्नु पनि अलिकति गाह्रै हुन्छ। सो हामी चाहिँ, म चाहिँ, हामी त होइन, म छु यहाँबाट फर्किँदैछु होइन। अब कोटेश्वर पुगेपछि त्यहाँको के छ अलिकति यसो देखाउँला है त। सो फाइनली गाइज म चाहिँ यो ओह्रालो बाटो आएँ होइन, यहाँ कोटेश्वर यता चोक आइपुगेँ होइन। यहाँ चाहिँ कर्फ्यू लागिरहेको छ। परनिर चाहिँ पुलिसहरू टन्न बसिरहेको छ है त। है हेरौँ के गर्छ, अब त्यहाँबाट जान्छु होइन, हेरौँ। स्थिति एकदमै तनाव छ है त। यहाँनिर चाहिँ माइकिङ भइरहेको छ है त, तिनकुने जाने बाटोमा है। त्यहाँ एकदमै कर्फ्यू लागिरहेको छ है त ल गाइज। अनि यो अगाडिको बिल्डिङ चाहिँ एकदमै नामडुम क्षतिग्रस्त, बाटोभरि ढुङ्गै ढुङ्गा ढुङ्गै ढुङ्गा छ है त। यो चाहिँ कोटेश्वर चोक, तल तिनकुने जाने बाटोपट्टि। त्यहाँ बालकुमारीमा चाहिँ दुईजनालाई गोली खुट्टामा हानेको छ भनेर भर्खरै मान्छेहरूले भन्दै थियो है त। त्यहाँ यहाँनिर चाहिँ आगो चाहिँ डरलाग्दो लागेको छ होइन, लगाइदिएको रहेछ सायद। यहाँनिर पनि जाम छ यो सोह्रखुट्टे जाने बाटोहरूपट्टि है त। सो त्यहाँ चाहिँ 9वटा सरकारी गाडी जलाएको रहेछ है, तर आगो चाहिँ एकदमै डरलाग्दो लागिरहेको छ, धुवाँ एकदमै कालो बाक्लो है। 9वटा सरकारी गाडी चाहिँ जलाएको रहेछ आर्मीको गाडी। यहाँ चाहिँ आर्मी पनि परिचालन भइसकेको रहेछ साथीहरू। आर्मीको गाडीहरू अघि नै 5-6वटा ठुल्ठुलो ट्रकमा गइसकेको छ होइन। भोलि चाहिँ अलिकति अझै ठुलो पनि हुन सक्ला जस्तो लागिरहेछ सम्भावना चाहिँ, किनकि आज नै यस्तो भइरहेछ होइन। म चाहिँ अब शान्ति नै होस् भन्न चाहन्छु होइन। सो अब चाहिँ साथीहरू यहाँबाट लाग्नुपर्छ कि हुँदैन, तनाव छ, तनाव छ।
तनावै छ, जडीबुटी त्यो सन्चो के अरे जडीबुटी भवन कि के पनि भन्ने हल्ला थियो।
त्यो चाहिँ याद गरेन म, त्यहाँ अलिक अगाडिसम्म पुल पुगेँ, पुलसम्म चाहिँ पुगेँ होइन, त्यहाँ चाहिँ उता पुगेँ। तनावै छ अब। सो साथीहरू अब चाहिँ आर्मी लागिसकेको छैन, अब चाहिँ एकछिनमै माइकिङ भएर 144 धारा एकदमै लागु हुन्छ है। सो म पनि अब यहाँबाट लागेँ, आशा गर्दछु शान्ति बनिन्छ भनेर होइन। So let's pray for peace है त, सबैले शान्तिको लागि कामना गरौँ है त ल।